बाटो सफल होस्, राम्रो होस् बुहारीलाई।
हुन्छ ल ल, धन्यवाद मम्मी। ल, यो चाहिँ नयाँ नयाँ पैसा दिनुभएको छ है मलाई। ल ल, म गएँ ल, बाई बाई वाला भिडियोमा चाहिँ। Hello guys, good morning, welcome to my today's vlog. आज चाहिँ अब फेरि दसैँ सबै सकाएर फर्किने तयारीमा छु म। अनि अब आज विराटनगर गएर भोलि चाहिँ विराटनगरदेखि जाने। बिहानदेखि तामझाम प्याकिङ स्याकिङ, मम्मीले अब छोरीलाई जाने बेला मिठो मिठो खाना पकाउँदै हुनुहुन्छ। म यता त्यता केचक केचक प्याकिङ स्याकिङ गरिरहेको छु होइन, पोका पुन्तुरो बाँधिरहेको छु। अनि अब यहाँ घरमा छोड्ने कपडाहरू चाहिँ छोडेर अरू कपडाहरू लगेर जानुपर्ने। सामान थोरै लैजाने भने हिँड्ने बेला झन् थोरै लैजानु पर्ने, झन् कहाँदेखि पलेर धेरै हुने हुने बुझ्नै गाह्रो क्या यो कपडाको चाहिँ गाह्रो छ। प्याकिङ गर्दैछु म। खुर्सानी लैजाने अचार खोर्सानी यहाँदेखिको अरूदेखि लैजाने यत्रो मैले के के हालेको छु। यो घेरुम्ला पनि लैजाने, तर घेरुम्लामा कसरी जोगाएर लैजानु के? यो चाहिँ मम्मीले बनाइदिनु भएको आँपको अचार। यति धेरै लगियो माथि पहाड पनि, पहाडमा चाहिँ 3 वर्षसम्म पुग्ने लगेको छ।
3 वर्षपछि यहाँ नै कति हाल्नु?
ल यो खोर्सानीको धुलो। अँ म पुग्यो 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 पुग्यो, अँ पुग्यो।
अझै?
नै नै पुग्छ पुग्छ, अँ पुग्यो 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 पुग्यो।
कति कति खाने त सुँगुर्नु?
हजुर होइन, त्यति नै हालिदिनु।
अझै थाहा छ।
अब फेरि पछाडि आएर लैजाने, फेरि त्यहाँ हाम्रोमा ढुँडी परिहाल्छ, सेलाइहाल्छ।
पुरा प्याक गरेर राख्नु, ढुरी पर्दैन यो।
कतिचोटि मैले घाममा सुकाए निकालेर होइन, अनि यो चाहिँ अलिकति चटपटेहरूमा खाइन्छ नि त सब्जीहरूमा हालेर, त्यही भएर यो चाहिँ लैजान्छु।
मसला?
मसला त छ, दिमाग त यस्तो छ, यस्तो दामी छ। मम्मीले बनाइदिनु भएको अचार। मेरो त नि यो लगेर
के ढुर्ने? ढुर्दैन।
त्यो ओसिन्छ होला भनेको क्या। त्यो हाम्रोमा नि ऊ छ क्या, धेरै के भन्छ अरे यो, धेरै चिसो छ कि यस्तोहरू।
चिसो?
अनि यस्तो मजाको यस्तो सुक्खा परेकोहरू छैन, अनि घामहरू पनि मजाले लाग्दैन नि त। सबै लाउने जुत्ताहरूमा त झुडी परिरहेको थियो अनि भनेपछि
ए चिसोले नलानु त।
धेरै चिसो छ। अँ होस्, बिग्रिन्छ।
कागती लगाइदिनु,
कागज दुई चारवटा मात्रै लगाइदिनु, धेरै नलगाइदिनु।
प्लास्टिकमै दिन्छु, यसमा फेरि यो खुर्सानी ओसिन्छ क्या।
अँ ल
ठुल्ठुलो।
धेरै नहालिदिनु, भयो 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 भयो।
पाँचवटा मात्रै, पाँचवटा मात्रै
हजुर अँ भयो।
बेसी छैन।
यहाँ मलाई लैजानुको लागि पो सब होस् होस् मम्मी, धेरै नहालिदिनु। यहाँ जे पनि लोभ लाग्छ कि उता बोक्नु नसकेर भरे।
हो त अनि।
त्यतिखेर चाहिँ अबदेखि म केही पनि नल्याइकन आउँछु, केही ल्याउँदिनँ भन्छु म।
यहाँ सुन्न, यो अर्कोपल्ट आउँदा त्यो कपडा सपडा, कपडा त यहीँ लाउने छँदैछ, कपडा सपडा नल्याउनु, खालि ब्याग मात्रै ल्याउनु।
हजुर अँ
अनि लाने बेलामा चाहिँ के के कुरा लानु
अन्त त्यस्तै भन्यो, अलिअलि त ल्याउनु पऱ्यो, अलिअलि ल्यायो अनि यस्तो हुन्छ।
यसमा ल्याइदिनु यो सबै।
एकै ठाउँमा लगाइदिनु हुन्छ।
यो आलु चाहिँ
ल ल, सेवाइ पनि नलैजाने भनेको सेवाइ पनि हालिदिनु भएको छ।
नलैजानु, यो व्रतको दिन खानु, यति त भयो।
हुन्छ ल,
चाकु
चाकु होस् मम्मी, यो यहीँ चलाउनु, म त्यो धारवाला लैजान्छु कि।
छ त हौ यहाँ तिन चार धारवाला। कस्तो धारा?
यस्तै सेम यत्रै हुन्छ साइज होइन, तर अलिक धारवाला हुन्छ। त्यो टुइङ कसेर ल्याउनु हुन्थ्यो।
यत्रो भयो। यो नलानु त्यसमा।
अँ नलैजाने मम्मी त्यो। यो हाम्रो अचार, यति अचारले त मैले त एक जुक जान्छ नि अब।
अचार खाँदै बस्दै यसको रस चटपटेमा हाल्दै।
हेर्नु नि फेरि माथि ढुरु ढुरु पर्छ।
ल, अस्तिको पनि छ, त्यो पनि हालिदिँदा हुन्छ होला नि यसमा। अस्तिको अचारको अस्तिको अचारको अब त लास्ट दुई पिस थियो, एक पिस अस्ति सिस्टले खानुभयो, अनि त्यो एउटा मात्र एक पिस बाँकी थियो।
त्यो पहिले खानु, यो राखेर राख्नु। ए
अनि त्यसको रस हाल्नु मिल्छ कि मिल्दैन भनेको क्या तेल यसमा हुन्छ।
यहाँ हुन्छ त, तेल राम्रो छ नि, हुन्छ त।
कति मजाको भयो भयो। अब यसमा रस हाल्छु, भयो ल।
ल फेरि यो पोखिन्छ नि फेरि, हेर्नु तपाईँ।
ओ उछिट्यो।
यही हाल्ने,
त्यसको रस तेल के
यही घाममा सुकाउनु नि फेरि, यही छ यही।
ए ल, भरे पनि पोखिन्छ नि।
अनि भरे पोखिन्छ, उतैको तेल अनि लगाइदिनु यसमा।
ए ल, तोरीको तेल तताएर लगाइदिन्छु तोरी, तर खाइ त हाल्छु मलाई के बाँकी त राख्दिनँ मलाई।
तोरीको तेल। नि। के हालिदिनु
होइन, होस् होस्, भरे उसलाई जानु मलाई गाह्रो हुन्छ, कपडाहरू पोखिन्छ मेरो होइन।
फेरि यो हुन्छ क्या।
केले पो लगाउँ यो प्लास्टिक, अर्को प्लास्टिक ल्याऊ छोप बिर्कोमा लाउनुलाई, यो बिर्कोमा लाउनुलाई
यो यसको यो अर्को छ त, कति छ प्लास्टिक यो राखिदिने त।
म भित्र अलिक पुरानो पुरानो ल्याइदिन्छु। अँ राखिदिनु मम्मी। हाम्रो बुवा चाहिँ मस्त सुत्दै हुनुहुन्छ यहाँ, ज्ञानी बच्चा जस्तो सुत्दै हुनुहुन्छ बुवा। के को फोटो अरे मम्मी?
यहाँ यो
कस्तो छ? आया कमिलाले टोक्यो।
के भयो? चप्पल लाएर आउनु ल, चप्पल लाएर
अस्ति पनि यही कमिलाले टोकेको थियो। होस् होस्, केही हुँदैन।
आउनु।
ए यसलाई के भन्नु भन्ने रे?
ए काँचा काँचा पोइ भन्छ यसलाई, पोइ।
पोइ केसँग खानु भन्ने
यति मिठो यो साग, त्यही साग मात्रै पकाएर।
हो? कस्तो हुन्छ नि?
ए कति मिठो भिटामिन।
राई साग जस्तो गरेर पकाएर खाने।
हिँड्नु हिँड्नु, म टिपिदिन्छु।
ल पैसा
पोइ पोइ कसैले खान्छ?
नयाँ नयाँ पैसाले यसो बिदाइ गर्न लाग्नु भयो जस्तो छ मलाई।
यता यता यसो ए
ए ल बुवा भिडियो बनाइदिनु त मलाई। यहाँ मैले थिचिसकेको छु, पकडी मात्रै दिनु आएको छ राम्रो
ल ल, राम्ररी जानु,
राम्रै आएको।
हुन्छ।
बाटो सफल होस्, राम्रो होस् बुवालाई।
हुन्छ ल ल, धन्यवाद मम्मी। ल यो चाहिँ नयाँ नयाँ पैसा दिनुभएको छ है मलाई, फेरि म ढोग्नु पऱ्यो।
ल ल ल, सदा सागुन रुनु।
मेरो झोला राख्नु हुन्छ मैले। धन्यवाद मम्मी। ल
ल ल, धर धर न, मुई कचु के भएको छु, ल त टिका लगाइदिए।
मम्मीले बनाइदिनुहुन्छ यो औँला आउँछ मम्मी,
यता यता
ए ल, यो
यो औँला आउँछ। अँ यो दुईजना आयौँ,
कुण्डललाई लगाएको छु।
यो
कुन चाहिँ औँला लाउँछ?
बुवालाई आएन त, ल बुवालाई पनि आउनु पऱ्यो नि नजिक आउनु।
अँ दुईजना आउनु पर्यो।
मनमा चिताएको सही पुगोस्, यात्रा सफल रहोस्, पैसा दिखयो।
धन्यवाद बुवा।
बुवालाई 100 रुपियाँ मात्रै दिनु।
ठिकै छ ल, धन्यवाद। यो त हामीले पो कमाएर दिनुपर्ने, अब यो चाहिँ यसो
राष्ट्र ब्याङ्कमा होइन, राष्ट्र ब्याङ्कबाट निकासै त्यति गरिदिनु के गर्नु तपाईँले?
मैले ढोगिसकेँ बुवा, भरे ढोगिनु, बुवाले त ढोगिन नि त भनेर।
ल ल ल कहाँ त्यस्तो हुन्छ?
ल अब मेरो घरलाई मिस गर्दै गर्दै म गएँ। बाई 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 हो है फेरि तपाईँहरूलाई होइन ल।
अरू केही छुटेन नि, केही छुटेन?
हजुर केही छुटेको छैन मम्मी, अब जुत्ता लाउँछु,
चाबी लगाइदिनु, लगाइदिनु, चाबी लगाइदिनु,
चाबी लाउनु हुँदैन हौ।
कपडा सामान यति हो। मेरो बखरीहरू इधर छ। हजुर ए ढोगिन नि, म त बिर्सेको बिर्सै गर्छु त। ल अनि उता त उमा पनि गर्नुपर्छ नि। ल ल बुवाले जो लगिदिनु भयो, मम्मी आउँदै हुनुहुन्छ। यहाँ माइहरूलाई पैसा पो छोडिदिनु पर्ने छ त दसैँ भाग। ल ल म गएँ ल, बाई बाई वाला भिडियोमा चाहिँ बाई बाई बाई।
पुगेर पो, पुगेर फोन
हुन्छ ल, हस् ल गएँ म। बुवालाई घामले पोल्यो होला।
के अटोमा जानुपर्छ?
मम्मी यो अटोमा त धेरै महँगो हुन्छ।
हुँदैन।
हो, कति लिन्छ र
अटोमा जानु यो हुन्छ ठिकै हुन्छ।
अटो? कति पर्छ अटोमा मम्मी?
यहाँदेखि त 100 रुपियाँ लिन्छ।
अटो कति?
कति भाडा? 100 रुपियाँ।
हुन्छ हुन्छ, के हुँदैन।
ए ल ल
100 पश्चिम बस स्ट्यान्डतिर छोडिदिनु।
ल,
यहाँ पैसा मैले दिन्छु ल।
म दिन्छु, पर्दैन मम्मी, म दिन्छु के।
दिइहाल्छ, माइले दियो।
ए
त्यो नबिर्सिनु ल।
ब्याग चाहिँ हेर्नु नि फेरि ज्वाइँ चेन्ज
ल
ए ल ल
हुन्छ।
हुँदैन चाहिँ।
मम्मी, म उतै किन्छु, उतै किन्छु म। ल ल, बाई बाई।
ल बाई।
र लाग्यो घरतिर, घरतिर होइन हौ, काम गर्ने घरतिर लाग्यो। अब